Welcome to Reg Life. आज चाहिँ के भयो भन्दा चाहिँ आज चाहिँ एउटा भाडा भएको थियो, मैले अनलाइन भाडा थियो, त्यो चाहिँ दार्जिलिङको भाडा थियो। अन्त दार्जिलिङको टुप्पोमा पुगिसकेर दार्जिलिङ पुग्नु चाहिँ जस्ट 3 किलोमिटर तल चाहिँ क्या अब अचानक गाडी नतानिदिएर चाहिँ के भयो के भयो होइन, अब सबै ट्राई गर्दैछ, गाडी तानेन हो, गेस्टसँग थियो। लास्टमा चाहिँ कसो कसो गरेर गाडी एउटा ट्याक्सी बोलाएर चाहिँ गेस्टलाई पठाइदियो हो। त्यहाँदेखि चाहिँ एक्लै भरे फेरि गाडी उठ्यो। गाडी उठेर चाहिँ अन्त अहिले चाहिँ फिलहाल म सिलगढीमा छु। गाडीको चाहिँ क्लच हेर्दैछ यहाँ, किनभने सबले क्लच डाउट गर्दैछ कि किन यहाँ चाहिँ अब डाउन भइरहेछ हो। अन्त सबले क्लच डाउट गर् त्यहीदेखि नै मलाई क्लच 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 भनेको क्या, जहीँ पनि जान्छ खालि क्लच क्लच भन्दैछ हो। हुनु पनि गाडी चाहिँ पावर एउटा छैन क्या, रनिङ एउटा छैन हो। इन्जिनमा चाहिँ केही प्रब्लम छैन इन्जिनमा चाहिँ, किनभने इन्जिनको सेन्सरहरूले देखाइहाल्थेन भए त हो। अहिले फिलहाल अब सिलगढीमा मच्छर, आज राति सायद यहीँ बसाइ हुन्छ होला सिलगढीमै। भोलि सन्डे, let's see भोलि के हुन्छ हो। दार्जिलिङको कस्तो उकालोमा चाहिँ क्या आमामा गाडी चाहिँ पार गऱ्यो पार गऱ्यो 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 गऱ्यो, उकालो पार गऱ्यो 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 कतिवटा, एउटा चाहिँ यस्तो घुमरो अझै 3 किलोमिटर सजै उकालो चाहिँ सकेन गाडी चाहिँ हारमा। त्यहाँदेखि सबले मलाई क्लच क्लच क्लच, किनभने गाडीको चाहिँ पुलिङै छैन क्या, तानै छैन कि। अन्त त्यही कारण चाहिँ यो अहिले यो गाडीको क्लच प्लेट, प्रेसर प्लेट, बेरिङहरू, रिलिज बेरिङ किन्दै पर्यो 9000। यिनीहरूको चार्जेस कति हो, गाडी त ल्याउनु नि खै त, हेरौँ अब। सेकेन्ड ह्यान्ड गाडी चाहिँ यस्तै हुन्छ, ल्याएपछि डल्लै पार्ट्स के के हो के के फेर भन्छ हो, त्यस्तै हो। यहाँ अन्त प्रेसर प्लेट त अन्त जलेछ डल्लै, यहीँ तातो न तातो। यहीँ यहाँ केटाहरूले हेब्बी मिहिनेत गर्दैछ यहाँ गियर बक्सहरू लगाएर। फेरि मेरो चाहिँ यो बिग्रेको छ अरे, यो लिक छ भन्दैछ। यो के भन्छ यसलाई दाजु? क्लच सिलिन्डर यो बिग्रेको छ भन्दैछ। फेरि यो यति बेला राति 9 बजी यो लिनु आएकै म अब चाहिँ। अहिले सिलगढीमा छु। सिलगढीमा यहाँ खाना रोटी बाजेले पकाउँदैछ। एनजिपीमा हो यो चाहिँ। गाडी बनाएर 10-11 कति बज्दैछ, 10-11 समथिङ कति बज्, 11 बज्नु चाहिँ 20 मिनट। गाडी बल्ल बन्यो, अलिक कुद्ने भएछ गाडी चाहिँ बल्ल अहिले अलिकति, नभए त पहिला खालि 60को स्पिड मात्रै कुद्थ्यो, अहिले चाहिँ फिलहाल अहिले 60देखि उँभै कुद्दैछ। अहिले फिलहाल राम्रै कुद्दैछ, स्वाइँ स्वाइँ टर्बोको आवाज सुन्दैछ अहिले चाहिँ हो। नभए थिएन, जिउ थाकेर कटक कटक भइरहेछ। अहिले खाना खानु आँटेको, अब रोटी आयो मेरो, रोटी चाहिँ आइपुग्यो, अब यही खानुपर्छ, खाएर जानुपर्छ। अहिले चाहिँ म गाडीमा पुगेँ, एनजेपीको बाहिर पार्क गरिरहेछु मैले गाडी, यहीँ छु म। अन्त गाडीमा बसेर चाहिँ भोलि बिहान चाहिँ कालिम्पोङको प्यासेन्जर हाल्नुपर्छ, एनजेपीबाट खोजेर हो, कालिम्पोङको प्यासेन्जर हालेर कालिम्पोङ गएर, कालिम्पोङमा काम छ मेरो हो, कालिम्पोङमा त्यसो गरेर चाहिँ गर्नुपर्छ। हेरौँ अब भोलि कालिम्पोङको प्यासेन्जर खोज्नुपर्छ, let's see अब के हुँदो रहेछ। अहिले चाहिँ बिहानको 4 बजिरहेछ, 4 बजी चाहिँ म चाहिँ यहाँ एनजेपी आएको छु। एनजेपीबाट चाहिँ हेरौँ कालिम्पोङको मान्छे उठाउनुपर्छ, कालिम्पोङको मान्छे उठाएर चाहिँ कालिम्पोङ जानुपर्छ। कालिम्पोङमा काम छ मेरो हो, खाली जानु भएन, त्यही भएर हेरौँ। आमा लोड त यहाँ फ्याँकिहालेको थियो त, ऊ हेर्नु त यो गाडीमा लोड। आमा यहाँ चाहिँ कार वास हुँदैछ, यो कालिम्पोङ होम्सपट्टिको यो कार वास रहेछ यहाँ। एकदम मिच्ची मिच्ची कार वास हुँदैछ यहाँ। एनजेपीबाट चाहिँ कालिम्पोङमा आउँदै थिएँ, कालिम्पोङको चाहिँ एउटा पनि मान्छे पाएन हो। मान्छे नपाउँदा बाटोमा त्यही टाक्लाक टुक्लुक एक दुईजना उठाउँदै आएँ। अन्त यहाँ आज गाडी पूजा गरौँ भनेको कालिम्पोङमा, खै वासिङमा हालेको, वासिङमै पुरा टाइम लाग्यो। खै let's see अब के हुन्छ, वासिङ हुँदैछ यहाँ गाडी।